देखिहाल्यो होइन।
देखियो।
त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भने र त्योभन्दा पनि नि कुरो के हो भन्दाखेरि मान्छे कसको कति हुनसँग भन्दा पनि नि को मान्छेले के काम गर्यो भन्ने कुरो हो, महत्त्वपूर्ण कुरा हो।
अँ हो, त्यो महत्त्वपूर्ण हो।
त रवि लामिछानेजी यत्रो पेले, सरकारले पेल्यो होइन, ओली सरकारले पेल्यो नि, सिद्ध्याउनै खोज्यो नि, तर कम्बोडियाको विषयमा किन बोलेन?
हजुर हो, सिद्ध्याउनै खोज्यो नि सरकारले त। अह
भनेपछि तपाईँले के बुझ्नुहोस् भने अझै पनि उहाँलाई के आश छ थाहा छ?
अह
यो मुद्दा सरकारले फिर्ता लिइदिन्छ कि भन्ने आश छ।
अह
यो मुद्दा कि त सरकारले फिर्ता लिनु पर्यो, क्याबिनेटबाट पास गरेर राष्ट्रपतिले साइन गर्नु पर्यो, महान्यायाधिवक्ता कार्यालय हुँदै क्याबिनेट गरेर राष्ट्रपति कार्यालयबाट फिर्ता हुनु पर्यो।
अह
होइन भने त नि तपाईँको यो मुद्दाले त नि रवि लामिछाने अस्ति बुटबलको केसबाट त झन् फस्यो। कसले भन्यो रवि लामिछाने जेल जाँदैनन् भनेर? 5000% जान्छ।
होइन, जेल त बुटोलबाटै जानु पर्थ्यो भन्ने छ, किनकि 1 करोड धरौटी भनेको त्यो सामान्य धरौटी होइन, हेर्नुहोस्, बुझ्नु पनि।
हो त्यही त। अनि उनीहरू के भन्छन्, फसाउनु खोज्यो, फसाउनु कसरी फसाउनु खोजेको?
अह
चेक बकैदा साइन गरेको छ, रवि र जीवीको सँगै चेक, रवि हुँदाखेरि रविले चलाउने, जीवीको अनुपस्थितिमा रविले चलाउने, रविको अनुपस्थितिमा जीवीले चलाउने भनेर लेखेको छ बकैदा, सबै डकुमेन्ट छन्।
अह अह
अनि त्यहाँ न्यायाधीशहरू अन्धा छन्। तर कुरा के हो भन्दाखेरि भोलि ठहर्यो भने के हुन्छ त्यस पछाडि?
अह
जेल जानु पऱ्यो कि?
ठहरेपछि त ठहर्यो, जानु पर्यो, जानु पर्यो।
ठहरेपछि त जेल जानु पऱ्यो। हो। अनि त्यहाँबाट साथीहरू के भन्छन् भने रविलाई बिना कारण राजनीतिक इस्यु भन्छ।
अह
होइन, राजनीतिक इस्यु मलाई मतलब छैन।
दुर्गा प्रसाईले उठाएको मुद्दा कार्यान्वयनमा जान्छ,
कार्यान्वयनमा जान्छ, कार्यान्वयनमा गएर नेपाली नागरिक बचाउनु छ, नेपाल बचाउनु छ।
जनताले मुक्ति पाउँछन् त्यो दिन।
जनताले मुक्ति त्यही दिन पाउँछ, जुन दिन राज संस्था आयो नि त्यही दिन जनताहरूले मुक्ति पाउँछ।
ल, फागुन 1 मा केन्द्रित बनाउँ। फागुन 1 मा तपाईँले केपी ओलीको दैलो अगाडि विशाल आमसभा 1 लाख मान्छे उतार्ने भनेर भन्नुभएको छ।
मैले अहिले 2 महिने कार्यक्रम राखेको छु
हजुर।
होइन, माघभरि र फागुनभरि। एमालेको लाल किल्ला भन्ने पहिला त भत्काउनु पऱ्यो, यसको जरो किल्लो यहाँबाट फ्याँक्नु पऱ्यो,
फ्याँक्नुहुन्छ?
फ्याँकिसक्यो त। अहिले म यहाँ एमालेकै मान्छे पनि छन् नि जिल्ला सदस्यहरू, सोध्यो भने तपाईँ कुन पार्टीमा हो भनेको पहिला त एमालेमा थियौँ, यो साल त रिन्यु गरिएन हो भनेर भन्न थाले।
अह अह
यिनीहरूको त के छ भनेको
होइन, अस्ति मात्रै एकजना युवा सङ्घका झापाका पिल्लर है, त्यो पिल्लर चाहिँ ढालेर तपाईँले आफ्नो अभियानमा ल्याउनु भयो, बुलेट किराँती।
बुलेट किराँतीहरू। अनि झापामा अहिले लु झापामा युवा सङ्घले एउटा कार्यक्रम गरोस् त, लु झापामा युवा सङ्घले पहिलाको जस्तो रबाब देखाएर कार्यक्रम गरोस् त, यहाँ हामीलाई नसोधिकन हामीसँग पहिला स्वीकृति लिनुपर्छ।
ए, झापामा युवा सङ्घले कार्यक्रम गर्न दुर्गा प्रसाईसँग अनुमति लिनुपर्छ।
आँखा झिमिक्क हुँदाखेरि यहाँ अर्कै चिज हुन्छ। पोरपोरार भएन, 27वटा गाडी एकैचोटि उडेनन्,
अह
गयो। अब त्यो पोरपोरारै हजुरबाउले घिउ खाए, अहिले हात सुङसुङ ना भनेर नातिले सुँगे जस्तो हुँदैन।
अह
अब गयो, एमालेको थियो, पत्याएका थिए मान्छेले, तर जनतालाई धोका थियो।
अह
कहाँ छ युवा सङ्घ, कोही कहाँ छ देखाउनु त एउटा ल त।
भनेपछि एमालेको जरो किलो उखेलेर फ्याँक्ने अभियान तपाईँले झापामा सुरु गर्नुभयो अहिले।
होइन, सुरु भइसक्यो। यिनीहरूले के दिए त नेपाली नागरिकलाई? म त हरेक कुरा दिँदैछु, स्वास्थ्य दिँदैछु, शिक्षा दिँदैछु मेची अञ्चलमा, विदेशमा अलपत्र भएका मान्छे ल्याउँदैछु, भोलि स्कुल दिँदैछु सरस्वती पूजाको दिन, सिंहमाइनी स्कुल बनाइदिएको छु, 6 करोड जति लगानी गरेर भोलि दिँदैछु तपाईँहरूलाई साँची राखेर।
अह ए, स्कुल पनि दिँदै हुनुहुन्छ? अह पोहोर एउटा स्कुल दिनुभयो, मोहनमाया माध्यमिक विद्यालयको भवन बनाइदिनु भयो होइन?
पोहोर एउटा स्कुल दिएँ, मैले डाक्टर सुरेन्द्र केसीलाई बोलाएको छु यहाँ, उहाँलाई साँची राखेर दिनलाई, दुर्गा प्रसाईले के गर्दो रहेछ भनेर।
ए सूर्य अह
यिनीहरूले त मरेका मान्छेको नाममा तपाईँको मूर्ति बनाउने, अनि गेट बनाउने, शहीद पार्क भन्ने,
खाने।
अनि खाने। कुरो बुझ्नु भएन? त्यो
भनेपछि त नेताहरूलाई त दुर्गा प्रसाई फलामको चिउरा बन्ने भयो त्यसो भए।
होइन, त्यो त बन्दै जान्छ, हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्। गाउँ गाउँबाट नेता लखेटेनछन् भनेदेखि मलाई भन्नु होला।
लखेट्नै किन पऱ्यो र, भोट नहाले भइहाल्यो त।
होइन होइन, हेर्दै जानु न, कुट्छन् पनि, अब कुट्छन् पनि।
जनता रुष्ट छन्, रिसाएका छन् होइन, यही हो नि निष्कर्ष त।
निष्कर्ष यही।
भनेपछि कति आउँछन् मान्छे 1 गतेको दमकको सभा हेर्नलाई? त्यो दमकको चौरमा
चौरमा दमकको सभा हेर्नलाई कम्तीमा 1 लाख मान्छे हुन्छन्।
1 लाख मान्छे कम्तीमा हुन्छन्।
1 लाख मान्छे कम्तीमा हुन्छन्।
त्यसको आकर्षण चाहिँ के के हुन्छ?
यसको आकर्षण भनेको दुर्गा प्रसाईका नारा, दुर्गा प्रसाईको भिजन, दुर्गा प्रसाईले देखेका सपना, गरिब सर्वहारा भुइँ मान्छेको नारा हो। उनीहरूले छोडेर हिँडेको चिज मैले बोकेर हिँडेको छु। उनीहरूले बिर्से, मैले बोकेर हिँडेँ।
उनीहरूले जसरी राजनैतिक भर्याङ बनाए ती दुखी पीडित जनतालाई, तपाईँले पनि त त्यस्तै भर्याङ बनाउने त्यो खतरा त
मैले के को लागि भर्याङ बनाउनु? म के होइन, मलाई सत्तामा पुग्नु छ, सत्तामा पुगेर कमाउनलाई मलाई कमाउनै छैन।
सत्तामा पुग्नलाई, नेता बन्नलाई।
मेरो भएको व्यवहार बिगारेर म यहाँ गरिबलाई साथ नमस्ते।
निकै लामो समयको अन्तरालपछि सङ्घीय संसदको बैठक बस्यो। संसदको बैठकमा के के भयो यहाँले जानकारी त पाइसक्नुभयो, अपडेट हुनुहुन्छ यहाँ। रासोपाको भूमिका संसद बैठक खुलेको दिन कस्तो लाग्यो यहाँलाई?
राजसभाको भूमिका राम्रो हुनुपर्थ्यो होइन, तर राजसभाको कस्तो देखियो भने यिनीहरूको हल्ला मात्रै रहेछ। र मैले एउटा आश गरेको थिएँ क्या,
हजुर, रासोपाबाट आश गर्नुभएको थियो।
मैले ठुलो आश गरेको थिएँ। के आश गरेको थिएँ भने यिनीहरूले कम्बोडियाको विषयमा होइन, कम्बोडियाको फाइलको विषयमा कुरो उठाउँछन्, महाकालीको फाइलको विषयमा कुरो उठाउँछन्। महाकालीको फाइल त खोलिसकेको छैन, अब खोल्दैछु। तर कम्बोडियाको विषयको फाइल त खोलेर देखाइदिएको हो नि त।
हजुर,
गृहमन्त्री रवि लामिछानेजी हुँदाखेरि रवि लामिछानेजीले खोल्छु खोल्छु भनेको फाइल त मैले खोलेर देखाइदिएँ नि त। तर त्यो फाइलको विषयमा नि सदनमा कुरा उठ्नु पर्थ्यो नि त।
हजुर।
मैले भनेको थिएँ त, साँच्चै भात खाने सांसद हुनु भने र नेपालप्रति माया छ, नेपाली नागरिकप्रति माया थियो भने नि यिनीहरूले किन उठाएनन् त? तर एउटा कुरो के देखियो भने रविजीको यो तरिका भने राजसभाको अस्तित्व समाप्त हुन्छ, अब आउने सेसनमा समाप्त हुन्छ।
के रासोपा भनेको केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भने जस्तै हो त?
त्यसलाई नाश भने जस्तै रहेछ नि त। किनभने रविजीले जेलबाट जुन छ हिरासतबाट छुट्नुभयो, छुटिसकेपछि तपाईँको उहाँले नि फेरि गएर कसलाई भेट्नुभयो? जसले खारेज गर्यो नि देवराज घिमिरे सभामुखलाई भेट्नुभयो, मेरो बहाली गर्दै।
सभामुखलाई भेट्नु।
जम्मा उनलाई बहाली गर्ने, ऊ आफू संसद हुने र मन्त्री मात्रै हुने रहेछ। काम कुरो एकातिर, कुम्लो बुटकी ठिमीतिर भनेपछि के अर्थ भयो?
हजुर।
नेपाली जनताले के आश गर्नु? मैले त त्यत्रो आश गर्नुपर्ने देखिनँ राजसभाबाट। र राजसभाको स्वर्णिम वाग्ले त्यत्रो तगडा दिग्गज भनेर भन्थे होइन, भारतले सपोर्ट गर्छ कि भनेर आश गर्छन्। कहाँबाट यस्तो मान्छेहरूलाई भारतले सपोर्ट गर्छ?
स्वर्णिम वाग्लेमा पनि दम रहन्छ।
रहन्छ रहन्छ। कमसेकम कम्बोडियाको विषयमा कुरा उठाउनुपर्छ कि पर्दैन? यो कुरा के हो होइन? दुर्गा प्रसाईले उठाएको कुरा के हो? फेक हो भने फेक हो भन्नु पर्यो, होइन भनेदेखि सही हो भनेदेखि प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो, सदनमा माग्नुपर्छ कि पर्दैन? किनभने एउटा व्यक्तिलाई चोरले पैसो चोरेर लगो है भनेर भनिसकेपछि त्यो मान्छेलाई पक्रेछ कि त दुर्गा प्रसाईलाई किन पक्रियो भनेर सोध्नुपर्छ कि पर्दैन? भनेपछि यिनीहरूलाई के रहेछ भन्दाखेरि नि यिनीहरू जम्मा डिजिटलबाट चल्ने रहेछन् क्या, डिजिटल युगमा चलेर सोसियल मिडियामा रमाउने पार्टी रहेछ यो। सोसियल मिडियामा
व्यावहारिक रूपमा माखु नमार्ने, सोसल मिडियामा चाहिँ हाइ र हुइ हुइ गर्ने, हल्ला खल्ला मचाउने।
यस्तोलाई के भन्छ भने डिजिटल माफिया भन्छ क्या, यो
ए, रासोपा भनेको डिजिटल माफिया पार्टी हो।
माफिया पार्टी रहेछ। यो कुरामा स्पष्ट, किनभने नि कम्बोडियाको कुरो छ नि, कम्बोडियाको कुरो उठाउनुपर्छ कि पर्दैन? मैले मेरो लागि उठाएको कुरो हो त होइन?
होइन, उनीहरूलाई त कम्बोडियाको कुरो भन्दा आफ्नो पार्टी सभापति माथि भएको छानबिनको कुरा चाहिँ ठुलो भयो नि त।
आफ्नो त्यो त एकछिन आफ्नो छानबिन, आफ्नो रवि लामिछानेजीले न्याय पाउँदै गर्दा बाटोमा मकै पोलेर बेच्ने एकजना आमाले होइन, बालुवा चारेर बेच्ने एकजना दिदीले होइन, खोलाबाट चाहिँ पानीमा भिज्दै निकालेको बालुवा डोकामा बोकेर बेचेको बालुवा, फर्सीको मुन्टा बेचेको, फर्सीको गट्टा बेचेको, बारीको काँक्रो बेचेका, बाख्राको पाठो बेचेका महिलाहरूको पैसा जुन राखेको थियो नि सहकारीमा, त्यो पैसा खाएर त नि यिनीहरू त फर्चुनर गाडी चढेर हिँड्ने नि त, गरिबको पैसा खाएर। त्यो महिलाहरूले रवि लामिछाने थुनिनु, सिबी लामा थुनिनु ठुलो कुरा होइन, त्यसले न्याय पाउने होइन। न्याय त त्यो सागको मुठो बेच्ने, पोलेको मकै बेच्ने महिलाको हातमा पैसा जानु पऱ्यो कि परेन? तिनीहरूको पो पैसा खाएको छ त, तिनीहरूलाई पो अन्याय भएको छ त,
जो जो व्यक्ति समातिएका छन्, जो जो संलग्न छन् सहकारी ठगीमा, तिनको सम्पत्ति जफत गरेर त्यो सागको मुठो बेच्नेलाई फिर्ता दिनु पर्यो होइन पैसा?
फिर्ता दिनु पऱ्यो नि त। मेरो कुरा त्यो हो नि, अनि नै न्याय पाइन्छ। अनि खालि उनीहरूको कुरा के रहेछ भने जम्मैजना संसद भएर म त यो सदन खुलेपछि सबैजनाले सदनबाट राजीनामा दिएर सडकमा आउँछन् होला भनेर कम्बोडियाको कुरो उठाएर सदनबाट राजीनामा दिएर आउँछन् होला भनेको त हाम्रो रवि लामिछानेलाई न, हाम्रो सभापतिलाई अनि कहाँबाट हुन्छ त्यस्तो?
हजुर। होइन त्यो त स्वाभाविक कुरा हो नि। रवि छन् रासोपा भन्ने पार्टी छ, रवि छैनन् रासोपा भन्ने पार्टी नै छैन नि।
अब यो तरिकाले उहाँहरूले जुन व्यवहार गर्नुभयो, जुन अस्ति सदन खोल्दाखेरि व्यवहार गर्नुभयो, यसले नै उहाँहरूलाई समाप्तको बाटोमा लान्छ।
हजुर।
उहाँहरूले कसको लागि राजनीति गर्ने, कुन जनताको लागि गर्ने? सहकारी पीडित त रोएर बाटोमा हिँडेका छन्। बरु म त पार्टी होइन नि, मैले त हिजो 18% ब्याज थियो, आज 7%मा ल्याउने वातावरण बनाएँ नि।
हो।
मेरो त पार्टी नै थिएन नि। आखिर सदनको प्रतिपक्ष त कोही पनि रहन्छ। प्रतिपक्ष भनेको त दुर्गा प्रसाई रहेछ नि टोटल नेपालमा। किनभने मैले त कम्बोडियाको मात्रै ल्याएको छैन नि, अब महाकालीको फाइल खोज्दैछु। किन उठायो नि त कुरो? सदनमा प्रतिपक्ष दलले उठाउनुपर्छ कि प्रचण्डले उठाउनुपर्छ कि पर्दैन कुरो? चुप लागेर बस्ने
तपाईँको कुरा उठाइदिएपछि तपाईँ हिरो बन्नुहुन्छ, तपाईँलाई किन हिरो बनाउँछ यिनले?
होइन, त्यो कुरा होइन नि, कुरो इस्युको कुरो हो नि त। को हिरो बन्नेसँग मतलब भएन नि।
अहिले त त्यही चलिरहेछ मुलुकमा।
अनि त्यही भएर त नेपाली नागरिकले दुःख पाउँछ कि पाउँदैन हो। त्यही भएर नेपाली नागरिकले अब सोसियल मिडियामा नि लेख्दाखेरि सोचेर लेख्नु होला।
संसदमा भएका दलहरूले आफैलाई नेता बनाउनु छ, आफै हिरो बन्नु छ। संसदभन्दा बाहिर भएका व्यक्तिले के गरे कसो गरे उनलाई चासो छैन।
होइन, त्यही कुराले त्यही होइन, त्यो देखियो, त्यो देखियो।
हेर्नुहोस्, अहिलेसम्मको देखेको त त्यही हो नि।
अब रविजीले कुन मुखले अब फेरि अरू अझै दुईवटा मुद्दा छन्। तपाईँलाई एउटा कुरो म भन्छु, मैले पनि रविजीको फाइल हेरेको छु। मेरो मुद्दा र रविको मुद्दा सँगै एउटै वकिलले हेर्छन्
एउटै न्यायाधीशकोमा।
होइन। प्राय वकिल त सबै हुने, सुशील पन्त पनि मेरै वकिल हुन्, रमन श्रेष्ठ पनि मेरै वकिल हुन्, मलाई थाहा छैन होइन। रविजीको कुरामा के छ तपाईँले बुझ्नु भएको छ?
के रहेछ तपाईँले?
पोखरा 8को अस्थायी ठेगाना गरेको पोखरा 8को रवि लामिछाने म होइन भनेको छ। सुन्नुहोस् है कुरा, म होइन भनेर भनेको छ। अस्थायी ठेगाना पोखरा 8 भनेर ब्याङ्कमा खाता खोलेको छ। त्यो साइन चाहिँ मेरो हो, पैसा चाहिँ आएको हो, चेक काटेको मैले हो भनेको छ।
तर त्यो मान्छे चाहिँ म होइन भन्छन् उनी।
त्यो मान्छे चाहिँ म होइन भनेपछि के कुरा के, अनि किन म यो होइन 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 भनेर ढाँटिराख्नु? अनि त्यहाँबाट चाहिँ सोसियल मिडियाले होइन भनेर हुन्छ, अदालत को भोलि त उसमा उस भन्दामा परिँदैन
सरकारले यत्रो समय हिरासतमा राख्यो, अनुसन्धान गर्यो, प्रमाणहरू छताछुल्ल छन्, रवि लामिछाने संलग्न भएका सहकारीहरूमा भएका जुन अवैध गतिविधिहरू छन्, ठगी नै नभनौँ त्यसलाई, पुष्टि हुन बाँकी छ। यति हुँदा पनि जनता अझै पनि रवि लामिछाने नै हो, उहाँलाई फसाउनु खोजियो भन्छन्, के हो खास यो?
होइन। होइन होइन, त्यत्रो त्यो जनता त छैन नि। सोसियल मिडिया अब त्यो कस्तो छ भने उनीहरूले कलकत्ताबाट पनि चलाउँदा रहेछन्, सबै लेखेर यो पनि बुझ्यो होइन।
हजुर।
जनता सडकमा आएको पनि देखिहालियो होइन।
देखियो।
त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भने, र त्योभन्दा पनि नि कुरो के हो भन्दाखेरि मान्छे कसको कति हुनसँग भन्दा पनि नि को मान्छेले के काम गर्यो भन्ने कुरो हो, महत्त्वपूर्ण कुरा हो।
हो, त्यो महत्त्वपूर्ण हो।
त रवि लामिछानेजी यत्रो पेले, सरकारले पेल्यो होइन, ओली सरकारले पेल्यो नि, सिद्ध्याउनै खोज्यो नि, तर कम्बोडियाको विषयमा किन बोलेन?
हजुर हो, सिद्ध्याउनै खोज्यो नि सरकारले त। अह
भनेपछि तपाईँले के बुझ्नुहोस् भने अझै पनि उहाँलाई के आश छ थाहा छ?
अह
यो मुद्दा सरकारले फिर्ता लिइदिन्छ कि भन्ने आश छ।
अह
यो मुद्दा कि त सरकारले फिर्ता लिनु पर्यो, क्याबिनेटबाट पास गरेर राष्ट्रपतिले साइन गर्नु पर्यो, महान्यायाधिवक्ता कार्यालय हुँदै क्याबिनेट गरेर राष्ट्रपति कार्यालयबाट फिर्ता हुनु पर्यो।
अह
होइन भने त नि तपाईँको यो मुद्दाले त नि रवि लामिछाने अस्ति बुटबलको केसबाट त झन् फस्यो। कसले भन्यो रवि लामिछाने जेल जाँदैनन् भनेर? 5000% जान्छन्।
होइन, जेल त बुटोलबाटै जानु पर्थ्यो भन्ने छ, किनकि 1 करोड धरौटी भनेको त्यो सामान्य धरौटी होइन, हेर्नुहोस्, बुझ्नु पनि।
हो त्यही त। अनि उनीहरू के भन्छन्, फसाउनु खोज्यो, फसाउनु कसरी फसाउनु खोजेको?
अह
चेक बकैदा साइन गरेको छ, रवि र जीबीको सँगै चेक, रवि हुँदाखेरि रविले चलाउने, जीबीको अनुपस्थितिमा रविले चलाउने, रविको अनुपस्थितिमा जीबीले चलाउने भनेर लेखेको छ बकैदा, सबै डकुमेन्ट छन्।
अह अह
अनि त्यहाँ न्यायाधीशहरू अन्धा छन्। तर कुरा के हो भन्दाखेरि भोलि ठहर्यो भने के हुन्छ त्यस पछाडि?
अह
जेल जानु पऱ्यो कि?
ठहरेपछि त ठहर्यो, जानु पर्यो, जानु पर्यो।
ठहरेपछि त जेल जानु पऱ्यो हो। अनि त्यहाँबाट साथीहरू के भन्छन् भने रविलाई बिना कारण राजनीतिक इस्यु भन्छ।
अह
होइन, राजनीतिक इस्यु त्यो राजनीतिक इस्यु होइन।
त्यो त कार्यकर्ताले नेता जोगाउन गरेको।
जे पनि कार्यकर्ताले नेता जोगाउँदै गर्दा त्यो सहकारी पीडितको विषयमा बोल्नु पर्दैन? सहकारी पीडितको विषयमा बोल्नुपर्छ कि पर्दैन?
सहकारी पीडितमाथि त पोखरामा हमलै भयो नि, आक्रमणै गरे, कुटपिटै गरे।
हमला भयो कि भएन भनेपछि अनि ती मकै पोल्ने महिलाको हालत के भयो आज?
होइन, राष्ट्रपतिका कार्यकर्तालाई त जनता मर्नु मतलब छैन, उनको रवि दाई मर्नु भएन, त्यो छ त कुरो।
हो, त्यति रहेछ क्या कुरा। मैले त एउटा कुरो यो कम्बोडियाको कुरो नउठाएपछि त नि मलाई यो पार्टी नै यो पनि काम लाग्दैन भन्ने भयो।
अह
हुन त केटाकेटी सबै केटाकेटी भएर उही तपाईँले अघि भन्नु नि मोटेङ्ग्राको नाच भने जस्तो नि त्यस्तै त्यस्तै भेला भएर गरे रहेछ कि त्यो झन् कामै लाग्दैन।
अह मिसन 84 भन्थ्यो नि, मिसन 84मा पुग्दा सिद्धिने भयो होइन राष्ट्रपा।
ए तेरिका मिसन 84 नै हुँदैन नि। अब आउने भनेको त राजा हो, राजा सहितको हिन्दू अधिराज्य आउने हो यहाँ।
त्यो हुन्छ नेपालमा अब।
त्यो भइसक्यो, लगभग लगभग भइसक्यो।
अह
किन भन्नु न, म जहाँ जान्छु भिड हेर्नु भएको छैन तपाईँले?
उभिएपछि सुरु भइहाल्छ।
जहाँ पनि उभिएपछि सुरु हुन्छ होइन।
अह
म कहीँ यसो चोकमा गएर उभिएँ भने नि
अह भनेपछि अबको विकल्प दुर्गा प्रसाई हो त्यसो भए।
यिनीहरूको कारणले गर्दाखेरि मलाई त रहर होइन त्यहाँ जानलाई, अहिले पनि रहर होइन, बाध्यता हो।
बाध्यता हो यो तपाईँको।
मलाई प्रधानमन्त्री हुनु पनि छैन, मन्त्री हुनु पनि छैन, सहकारी ठग्नु पनि छैन, केही छैन। मैले ब्याङ्कको ऋण खुरुखुरु आइसकेपछि मैले ल लैजाऊ है मसँग भएको पैसा भनेर ब्याज बुझाइदिनु थालेँ, मैले थालेँ।
तिर्न थाल्नुभयो। तैपनि तपाईँलाई सहकारी ब्याङ्क ठग भनेर भाषण गर्छन् केही मान्छे,
होइन त्यो त अब नबुझेर हो, ठगेको छ कि छैन? ठगेको थियो भने त सिआइबीमा सिआइसीमा आउनुपर्ने नि त, ब्ल्याक लिस्टमा पर्नुपर्ने, देखिया छैन।
अहिलेसम्म देखिया छैन त्यो त फेरि।
अनि त्यो ठग भन्नेलाई के भन्ने? मैले त किन 18% पुर्याएँ, 7%को चिज आज त 7%मा आयो त, त्यो स्वाभाविक कुरा हो
हो, त्यो त स्वाभाविक कुरा उठाउनु भयो तपाईँले, जुन पुरा गर्न सकिने रहेछ पुरा पनि भयो।
भयो त।
अह
भनेपछि मैले सहकारीको पैसा खाएको हो, मैले आजसम्म जीवनमा सहकारी टेकेको पनि छैन।
सहकारीमा पुग्नु नै भएको छैन तपाईँ, सहकारीको नाकमुख देख्नु भएको छैन।
सहकारी मैले परबाट बाटाबाट बोर्ड हेरेर देख्छु, सहकारीमा म गएको छुइनँ। त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भने मलाई सबैभन्दा ठुलो आश के थियो भन्दाखेरि यहाँ सदन छन्, यहाँ नेता छन्, मैले सही कुरो उठाएको थिएँ।
अह
कम्बोडियाको कुरो यो चाहिँ राप्रपाले उठाउँछ, रासपाले उठाउँछ, माओवादीले उठाउँछ भनेको त नि
अह
यी त पार्टी नै होइन रहेछ, यी त भात खाँदा रहेछन्, गु पो खाँदा रहेछन् त।
त्यसै त नभनौँ होइन। प्रचण्डले भन्नुहुन्थ्यो त्यो द्वन्द्वकाल सकिए लगत्तै यो संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर भन्नुहुन्थ्यो। त्यही ठाउँमा अहिले प्रचण्डहरू हुनुहुन्छ।
त्यही त रहेछ नि,
उहाँले जे भन्नुहुन्थ्यो त्यही हुँदो रहेछ होइन।
त्यही भयो अहिले,
कुरा चाहिँ ठुला गरिँदो रहेछ, तर भित्रभित्र चाहिँ कसरी आफ्ना नेतालाई जोगाउने भन्ने मात्रै खेल हुँदो रहेछ।
त्यति मात्रै, त्यति मात्रै।
देशको कुरा, जनताको कुरा त्यो संसदले ठाउँ पाउँदो रहन्छ कहिले।
ल हेर्नुहोस् त, जनताको कुरो कसरी पायो? आज दिनको 10,000 युवा विदेशिँदैछन् होइन, अनेक खण्डका मान्छे मर्या मान्छेलाई चाहिँ को नाममा तपाईँको चाहिँ गेट बनाएको छ, मर्या मान्छेको मूर्ति बनाएर पैसो खाएको छ, एउटा स्कुल बन्दैन, एउटा हस्पिटल छैन, एक रुपियाँको सिटामोलको पर्खाइमा मान्छेको मृत्यु हुन्छ। लघुवित्त र सहकारीले चाहिँ घर जग्गा जमिन चाहिँ नि तपाईँको ब्याङ्कले तानेको छ, ब्ल्याक लिस्ट पारेको छ। ब्ल्याक लिस्ट भइसकेपछि छोराछोरी विदेश पनि जान पाएन, ब्याङ्किङ कारोबार पनि बन्द भयो। अर्को बुढाबुढीले पाउने भत्ता पनि ब्ल्याक लिस्ट भएपछि रोकियो। सबै कुरा त भइसक्यो। अनि त्यसको विषयमा कुरो उठ्छ? उठ्दैन। सबै ठगै ठग गएका छन्, सबै ठगै ठग,
दायाँ हेरे नि ठग, बायाँ हेरे नि ठग, अगाडि हेरे नि ठग, पछाडि हेरे नि ठग, त्यस्तो रहेछ स्थिति।
ठग छ, सबै ठगै ठग।
अब यो ठगबाट मुक्ति कसरी दिने त यो देशलाई?
होइन, यो व्यवस्था परिवर्तन गरेर राज संस्था आएर व्यवस्था परिवर्तन गरेर दुर्गा प्रसाई जस्तो ठाउँमा पुगेपछि त त्यही दिन बेलुकादेखि सबै चेन्ज हुन्छ। ऊ ट्रम्पले चेन्ज गरे जस्तो के को यहाँ थामिन्छ? ल तपाईँलाई एउटा कुरो म भनौँ, सहकारीको किरायमा गर्ने हो भने नि जोसुकै थुन्ने पनि नि त्यो सडकमा हुने महिलाले पैसा पाउनुपर्छ कि पर्दैन?
अह
सहकारी पीडित
हेत्तेरीका दर्दनाक अवस्था छ। सहकारीमा भएको पैसा अपचलन भइदिँदा उपचार गर्न नपाएर मान्छे मरिरहेछन्।
मान्छे मरेको छ हत्तेरीका तपाईँको त्यति मात्रै हो र सारा घर जग्गा जमिन बेचेर यसो खानालाई ब्याजको लोभले राखेको त्यो नै खाइदिए क्या।
खाइदे
तपाईँको गिटी कुटेर नि, गिटी कुट्दाखेरि हातले कुट्दाखेरि हात कति फुटेको होला हेर्नुहोस्, फुटेको हात त्यस्तो गरेर ल्याएर बुढेसकाललाई राखेको चिज यिनीहरूले फोर्चुनर गाडी चढेर हिँड्ने हो।
हो। जनतामाथि योभन्दा ठुलो गद्दारी अरू हुन सक्दैन।
योभन्दा ठुलो अपराध केही हुन्छ? लु हामीलाई देखाउनु त। हामीले ब्याङ्कमा धितो राखेर लिएको छ बिर्तामोडको 5 बिघा जग्गा, हाम्रो तिर्न सकेन भने यहाँको 5 बिघा जग्गा बेच्दा 20 अरब आउँछ, आउँदैन?
आउँछ
हामीले कसैको ठगेको होइन नि, कसैको खाएको होइन नि, खाने मनसायले लिएको होइन,
होइन। तपाईँले नतिरेको भए त ब्याङ्कले ब्याङ्किङ प्रक्रिया अगाडि बढाएर लैजान्थ्यो होला नि त, तपाईँको सम्पत्ति हडप्थ्यो होला होइन।
हडप थियो नि, छैन।
त्यो त गरेको छैन ब्याङ्कले।
अनि अहिले मलाई थपिरहेको छ पैसा, म काम गरिरहेको छु। त्यसले गर्दाखेरि यो एउटा कुरो के छ भन्दाखेरि नि प्रकाशजी, तपाईँले के बुझ्नुहोस् भने हदै भयो क्या, हदै भयो। अनि के फाइल खोल्दै रहेछन् त रविले, के फाइल खोल्ने रहेछन्, अर्काले के फाइल खोल्ने रहेछ, सबै गफै मात्रै रहेछ यिनीहरूको, गर्दै खाँदै
फाइल खोलिदिउँ भन्दै बार्गेनिङ गर्दै आफ्ना ती ठगी धन्दाको संरक्षण गर्ने, बचाउ गर्ने रहेछन्।
गर्दै मात्रै रहेछ।
त्यो देखियो के, त्यो पुष्टि भयो।
त्यो देखियो, देखियो त त्यही। मलाई तपाईँको कम्बोडियाको फाइल खोलेपछि मलाई पुलिसले मलाई भाग भनेको नि त, तँलाई पक्रिन्छन् भनेर म भागिनँ नि, मैले भाग्ने ठाउँै देखिनँ। नेपाली नागरिकको लागि आवाज उठाएर फेरि भाग्छु म भाग्दिनँ भनेर म भागिनँ नि। लैजाऊ, केपी ओली गल्नु परेन अहिले। म अहिले पनि भन्छु त, कम्बोडियामा लगानी भएको खड्ग प्रसाद ओली को हो त देखाइदेऊ न।
होइन, नेपालमा त एउटै नाम भएका मान्छे धेरै छन्, हेर्नुहोस् होइन, दुर्गा नाम गरेकै धेरै मान्छे छन्, हुन सक्छन्।
छन् अर्को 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 खड्ग प्रसाद ओली होला नि त। ल सही नमिलेको मान्छे छ, अर्को छ भने खड्ग प्रसाद ओली उभ्याइदेऊ भाइ, त्यो प्रपर्टी अर्को हुन्छ। म तपाईँलाई एउटा कुरो भनिदिउँ, यसको सेयर ट्रान्सफर भयो अस्ति राजन दाहाल राजन भट्टराई गएर को को गएका छन् त्यसको फोटो पनि मसँग आएको छ।
हजुर। ए
राजन भट्टराईलाई यो कुरो पुर्याइदिँदा हुन्छ।
ए
त्यो सेयर ट्रान्सफर भएर कसका नाममा गएको छ त्यो कागज पनि मसँग आइपुगेको छ, कहाँ साइन भएको त्यो पनि मसँग छ।
ए सबै ट्रान्सफर भइसक्यो सेयर।
केपी ओलीको नामबाट ट्रान्सफर भइसक्यो।
खड्गबहादुर ओली
खड्ग प्रसाद ओली,
उहाँको नामबाट चेन्ज भइसक्यो, त्यो ट्रान्सफर भयो।
खड्ग प्रसाद ओलीको नामबाट ट्रान्सफर भइसक्यो, त्यो पनि मलाई थाहा छ। कुरो बुझ्नुभयो?
हजुर,
त्यो कागज पनि मसँग आइसक्यो, आइसक्यो, प्रमाण बोकेर बसिरहेको छु।
आइसक्यो सबै, प्रमाण बोकेर बस्नु भएको छ तपाईँ। अब अदालतमा बुझाउनुहुन्छ होइन, मुद्दा विचाराधीन अवस्थामै छ।
म मुद्दा त हाल्छु नि, म अहिले नबोलेको मुद्दा विचाराधीन अवस्थामा छ, मुद्दा सकिने बित्तिकै त म हालिहाल्छु नि मुद्दा। म आफै जान्छु कम्बोडिया,
तपाईँ जानुहुन्छ?
जान्छु। कुन चाहिँ कम्बोडिया भनेको चाइनाले चलाएको, जाउँला न चाइनासँग कन्ट्याक्ट गरेर, कुन चाहिँ ठुलो कुरो हो? किन टाउको दुखाइ भयो
अब यो राजनीतिक दलहरूको गतिविधि हेरौँ न यति बेला। हेर्नुहोस् है, जनता जसको सरकार आए पनि खुसी छैनन्, जसले राजनीतिक नेतृत्वमाथि प्रहार गर्न सक्छ तिनैलाई जनताले समर्थन गरिरहेका छन्, किनकि यिनका गतिविधिबाट वाक्क भए नेपाली नागरिकहरू। हेर्नुहोस् है, अब यही स्थितिबाट जनताले तपाईँलाई साथ दिइराखेका छैनन्,
होइन?
केही जनताले त दिएका छन्, तर
होइन, मलाई यस्तो छ, मलाई कस्तो छ भने मलाई साथ दिनु र नदिनुमा चाहिँ के छ भन्दाखेरि हिजो पत्याएका थिएनन् नि त, अहिले बल्ल पत्याउँदैछन् क्या। हो रहेछ दुर्गा प्रसाईले उठाएको कुरो, अनि दुर्गा प्रसाई भाग्दो रहन्छ हामीलाई छोडेर भन्ने कुरो त भयो नि, भयो कि भएन?
हजुर भयो।
त्यसले गर्दाखेरि तपाईँले के भन्नु भने नि, जस्तो अस्ति दुधौलीको कार्यक्रम भन्ने त्यो सानो ठाउँ कति मान्छे थियो
कचाकच भिड, मान्छे बस्ने ठाउँ थिएन।
होइन? तपाईँले अब फागुन 1 गते हामीले चाहिँ नि तमङमा कार्यक्रम गर्दैछौँ, यिनीहरूको सातो गइसकेको छ, अहिले सातो गइसकेको छ,
फागुन 1 दमक भनेर प्रचार गर्दा सातो गयो।
सातो गइसकेको छ। किनभने फागुन 1 पछाडि हामी आन्दोलनको घोषणा गर्छौँ, किनभने हाम्रो मङ्सिर 7 को आन्दोलन रोकियो, रोक्ने काम भयो मलाई थुनेर। र एउटा कुरो के बुझ्नुहोस् भने तपाईँले, ल यिनीहरूले एमालेको समृद्ध नेपाल सुखी नेपाली नाराले कसलाई सुखी बनायो? एकजना मान्छे निकाल्नु त, उसको कार्यकर्तादेखि बाहेक। 60%देखि 70% त सहकारी ठग त नि एमालेमा छ,
त्यत्रो मान्छे छन् एमालेमा।
त्यत्रो मान्छे छन्। यिनीहरूको 34 वर्षमा कामै स्कुल, सहकारी, लघुवित्त, ब्याङ्क, फाइनान्स।
ए
यिनीहरूलाई यो दिन आउँछ भन्ने कुरो थाहा थिएन। दुर्गा प्रसाईले यो कुरो निकाल्छ, दुर्गा प्रसाई जस्तो मान्छेको उत्पत्ति हुन्छ, अनि यो कुरो आएपछि अनि हाम्रो यो हालत हुन्छ भन्ने कुरो थाहा थिएन।
अह
आज भयो। म भन्दैछु त ए दुईवटा कुरा, म मेरो कुरामा कहिले ब्याक हुन्न।
अह
कम्बोडियामा भएको खड्ग प्रसाद ओली म पत्ता लगाएरै छोड्छु
अह
कि निकाल्नुपर्छ यिनीहरूले। र यो सहकारी ठगको पैसा छ नि, सहकारी ठगेर खाएका मान्छे यिनीहरूलाई त उँधो मुन्टो झुन्ड्याएर नि निधारमा गोली हानेर चुन्ने उ गर्नुपर्ने हो।
अह
यस्तो गरेर त्यो गरिबको पैसा खाइदिएको छ। हेर्नुहोस्, कम्बोडियाको फाइलको विषयमा देश लुटिएको कुरामा पैसा कुरो उठाउनुपर्छ कि पर्दैन? अनि के का सांसद यिनीहरू
यी त पार्टीका सांसद छन्, तपाईँको पक्षमा सांसद त एकजना पनि छैनन् संसदभित्र, किन उठाउँछन् तपाईँका कुरा?
हो? त्यही भएर त अब अहिले आएर हाम्रो राजेन्द्र लिङ्देनहरू जब आफू कमजोर हुन्छन् अनि राजा र हिन्दू राज्य सम्झिन्छन्।
अह
आफू कमजोर भएपछि, आफू बलियो भएपछि केपी ओली सम्झिन्छन्।
अह
तपाईँले के बुझ्नुहोस् भने नि, सबैले कमाए, सबैले लुटे, सबैले खाए। हेर्नुहोस्, एउटा नागरिकलाई कतिजनाले लुट्दो रहेछ। सहकारीले लुट्ने, ब्याङ्कले लुट्ने, सरकारले लुट्ने, भ्याटले लुट्ने, ट्याक्सले लुट्ने, पुलिसले लुट्ने, है,
होइन, हरेक ठाउँमा लुटिन्छन् नेपाली नागरिक। हेर्नुहोस् है, यो सोझा सिधा जनता त यो मुलुकमा बस्ने अवस्थै छैन।
ब्याङ्कले लुट्ने, सहकारी ट्याक्स मात्रै 60% तिर्नुपर्छ।
अनि
1 करोड रुपियाँ लिनलाई 5 करोडको व्यापार देखाउनुपर्छ।
हो,
अनि 1 करोड रुपियाँ पैसा लिनको लागि 1 करोडबाट 10 लाख रुपियाँ नाफा हुन्छ, 60 लाख रुपियाँ ट्याक्स मात्रै बुझाउनुपर्छ। अनि किन यो व्यापार चल्छ?
हो।
हेर्नुहोस् त, अहिले बजारमा पैसा धेर भएर फ्याला फ्याल
आज मात्रै राष्ट्र ब्याङ्कले उठाउँदैछ हेर्नुहोस्।
40 अरब रुपियाँ लाँदैछ।
हो।
त्यो त हप्तै पछि 40 अरब 50 अरब तानेको तानै छ लगानी नभएर। अब अहिले यिनीहरूले हाइड्रोमा लगानी गर्दैछन्। हाइड्रो पनि कहाँ कसले लान्छ? इन्डियाले लगिदिँदैन।
हो।
हाइड्रो निस्केर के गर्ने, केमा लगानी गर्ने? उद्योग धन्दा कल कारखाना बन्द। घरमा अलिक दिनमा मान्छेले बिजुलीको पैसा तिर्न सक्दैन,
हो।
केही पनि नचलेपछि कसरी तिर्छ?
भनेपछि नेपाली जनता धनी नभएसम्म यो मुलुकमा केही हुनेवाला छैन।
नेपाली जनता होइन, गरिबलाई धनी नबनाइन्जेलसम्म
हो।
यो गरिबलाई त्यो मकै पोल्नेलाई कसरी धनी बनाउने भनेर सोच्नुपर्ने। त्यो मकै पोल्नेलाई राखेको पैसा त फर्चुनर चढ्दै अनि गाडी चढ्दै, ल्यान्ड क्रुजर जिप चढ्दै, महेन्द्र जिप चढेर हिँड्दै। अनि
हो। अब यही प्रसङ्गमा कुराकानी गर्दा आज यति बेला यो पूर्व कोशी बन्द छ हेर्नुहोस्, आन्दोलन चलिराखेको छ, जनताहरू सडकमा आएर कालो झन्डा बोकेर सरकार विरुद्ध उफ्रिराखेका छन्। अब यो आन्दोलनको आगो त सुरु भयो त तपाईँकै भूमिबाट।
होइन, मैले यो त सुरु भयो माता पाथिभरालाई यिनीहरूले, माता पाथिभरामाथि पनि यिनीहरूले कमिसनको खेल खेले, त्यहाँ पनि लुट्न खोजे, बेचे नि, त्यो त बेचेकै हो नि त।
बेच्न खोजे, ए पाथिभरा माताको व्यापार भयो, बिक्री भयो।
पाथिभरा मातालाई व्यापार गरे।
अह
मैले भनेको थिएँ त, मैले पोरै भनेको थिएँ कि थिएन, यो मातालाई यहाँ पाउ माथि दानाबारीमा दुर्गा माताको मूर्ति, पाथिभरा माताको मूर्ति लान खोज्दा, दुर्गा माताको मूर्ति लान खोज्दाखेरि नदिँदाखेरि अब एक वर्षमा एमाले सकिन्छ है, एमालेको बाटो उल्टो सुरु हुन्छ भनेर भनेको।
अँ
आज एक वर्ष असोज कार्तिक मङ्सिर पुस माघ 5 महिना, असोज कार्तिकमा दसैँ थियो, मङ्सिरमा मैले यो राखेको, पुस माघ 14 महिनामा आज एमालेको हालत यो भयो।
अह अह
एमाले एकदम रक्षात्मक स्थितिमा गयो, एमाले ओह्रालो लागेको लागै छ। मेची अञ्चलबाट त एमाले लगभग अब 3 महिना 2 महिनादेखि 3 महिना
होइन, एमाले विरोधी तत्त्वहरूलाई त तपाईँले मलजल गरिराख्नु भएको छ, तपाईँले उचालिराख्नु भएको छ नि।
मैले कसैलाई पनि उचालेको छैन, मैले कसैलाई उचालेको छैन।
आन्दोलनमा गएर तिमीहरूको साथमा म छु भनेर बोल्दै हुनुहुन्थ्यो अस्ति,
होइन, पहिचानवादीहरूको र माता पाथिभराको पक्षमा दुर्गा प्रसाई छ, जहिलेसुकै छ।
जहिलेसुकै।
किनभने नि तपाईँको कोशी यता
हजुर।
भूगोलको आधारमा किराँतकै नाममा हो पहिचान, होइन, किराँतकै एउटा चाहिँ नि किराँत सभ्यतामै आएको 15,000 वर्ष पुरानो किराँत सभ्यता हो।
राज्य दिने किराँतकै नाममा।
मैले के भन्दैछु, भूगोलको आधारमा उनीहरूलाई पहिचान दिउँ, उनीहरूको पहिचान नमाच्दिउँ।
हजुर।
किन मान्छेलाई रुवाउने काम गर्नु? मैले त्यो हिजो पनि भनेको, आज पनि भन्छु। त्यसमाथि पाथिभरा मातामा जुन व्यापार हुन खोज्यो नि दुर्गा मातामा, पशुपतिमा त गरे गरे यिनीहरूले गरे होइन, पशुपतिमा
हजुर। पशुपति त जिम्मा लगाइसके अरूलाई पनि।
लगाइसके होइन, अब यो लाउन खोजेको हो नि,
बाँकी पाथिभरा मन्दिर थियो त्यो पनि।
त्यो पनि जिम्मा लाउन खोजेपछि अब यहाँ यिनीहरू जागे।
पाथिभरा जस्तो शक्तिपीठ जो सुकै उमेरका मानिस जान चाहन्छन्, जानुपर्छ, दर्शन गर्यो भनेदेखि धेरै कुरा प्राप्त हुन्छ भनेर भनिन्छ। त्यो ठाउँ जान बहुत कठिन थियो, तर केबल कार बन्यो भने सबैलाई सजिलो हुन्छ। यो त एउटा विकास हो, सरकारले गर्न सक्दैन, निजी क्षेत्रले गर्न लागेको विकासमा स्थानीयले भाँजो हाले, त्यो पनि पैसामा बार्गेनिङ गरे, जो जसले पाएनन् उनीहरू विरोधमा छन्, आन्दोलनमा छन् भनेर आरोप लगाइएको अवस्था छ अहिले। तपाईँलाई उनीहरूलाई सहयोग गर्दा त विकास विरोधी भनिहाल्छन् नि।
होइन होइन होइन, त्यो पनि होइन। सुरुदेखि त्यहाँ हाम्रो लिम्बुवानका साथीहरूले सुरुदेखि नै विवाद उठाएको, सुरुदेखि नै। तर त्यहाँ पनि एमालेको, तपाईँलाई एमाले नीतिगत भ्रष्टाचार यस्तो गरेको छ नि, सबै ठाउँको भेटी एमालेलाई जान्छ
मन्दिरको भेटी एमालेलाई होइन होला यो त,
जान्छ जान्छ, हत्तेरिका जान्छ।
त्यस्तो संयन्त्र बनिएको छ।
तपाईँले कस्तो खालको हुन्छ? गोकर्ण रिसोर्ट राजाले आफूलाई गोकर्ण रिसोर्ट खेल्नलाई बनाएको, यसो रिसोर्टमा जानलाई बनाएको नि त, फ्यामिली ग्यादरिङको लागि होइन।
अह
धनी, संसारका धनी मान्छेले, राजाहरूले गल्फ खेल्छन्, गरिबले गल्फ खेल्दैन।
अह
संसारको सबभन्दा महँगो खेल हो।
राजाले गोकर्ण रिसोर्ट बनाएको त्यो कसको भयो अहिले? हिमालयन एयर कसको? दरबार दिन आँटेको थियो, तपाईँले बुझ्नु भएको छ? रात दरबार दिन आँटेको त तपाईँहरूलाई थाहा छ त।
थियो थियो थियो।
अनि तपाईँहरू के भन्नुहुन्छ?
भनेपछि एमालेबाट देश जोगाउन कठिन छ अब यो भन्दै हुनुहुन्छ तपाईँ।
एमाले भनेको त नेपाली उद्योगपति मारेर विदेशीहरूलाई मारवाडीहरू पोस्ने हो, पार्टनर बनाएर काम गर्ने हो। त्यही भएर त मेची अञ्चलबाट चाहिँ नि ज्वरो किल्लो उखालिँदैछ त एमाले।
अब यो सोसल मिडियामा एमालेको निकै चर्को आलोचना भयो, जनताले जताभावी लेख्न थाले भनेर सोसल मिडियासँग सम्बन्धित एउटा विधेयक संसदमा प्रस्तुत भएको छ। अब त्यो केही दिनमा छलफल पनि होला। 24 गतेलाई संसद बैठक बोलाइएको छ। त्यहाँबाट झ्याप्पै पास भए पछाडि त तपाईँहरू त मुखा झ्याप्पै कालो टेप लाग्ने भयो नि।
अनि त्यो त कहिलेसम्म लाउने हो र, होइन? यहाँ भयो भने इन्डियामा बसेर गर्लान्, गर्नेले त गर्छ नि त, टिम चलाएर।
गर्छन् गर्छन्, संसारभरि छन् नेपालीहरू फेरि।
नेपालीहरू संसारभरि छन्, गर्छन्, कतिलाई समाउने। तर त्यो विधेयक किन ल्याएको थाहा छ? जब मैले कम्बोडियाको कुरो खोल्ने, जब एमालेका नेताहरूको चाहिँ नि डाउनफल सुरु भयो, ओह्रालो गयो, जब सोसियल मिडियामा सबै अहिले त तुरुन्तै रिजल्ट आउँछ नि, आमा चकारी गाली गर्न थाले, होइन?
हो।
अब थाम्ने रहन्छ भनेर अनि यो मुख बन्द गर्न खोजेको। मुख बन्द गर्नुभन्दा पहिला यस्तो खालको कामै नगर न, मुख बन्द गर्नै पर्दैन नि, किन यस्तो खालको काम गर्नु?
पर्दैन। भनेपछि जुनसुकै कानुन आए पनि दुर्गा प्रसाईको मुख बन्द हुँदैन।
मेरो त माकसम हुँदैन, त्यही पुलिसले लाने हो, हिरासतमा राख्ने हो, अदालत लाने हो, देखेको हो, धरोटी छुट्ने हो, अरू कुरा के हुन्छ? म गल्नेवाला छैन।
तपाईँलाई बाल मतलब छैन, जे कानुन ल्याउन् जे विधेयक ल्याउन्।
म यो कानुन आएपछि महाकालीको खोल्छु भनेर पर्खेर बसेको छु।
भनेपछि छिटो छिटो पास गर भन्नु पर्यो होइन संसदबाट।
हो, महाकालीको म पत्रकार सम्मेलन गरेर खोलिदिन्छु, अनि म आफै जान्छु सिआइबी। यहाँ एकजना जर्मन लिम्बू भन्ने थिए, आफै बुढी काटेर टाउको र खुकुरी लिएर आफै गएको थिएँ क्या थानामा।
ए।
के कुरा गर्नुहुन्छ, म आफै जान्छु नि। कहाँ म भागेर हिँड्ने, लुकेर हिँड्ने, त्यो त कुरै नगर्नुहोस् न। मैले भने त मलाई लुक्ने भाग्ने ठाउँ पनि छैन, छुट पनि छैन।
छुट छैन होइन। जनताको आशा भरोसा यदि तपाईँले धोका दिनुभयो भने जनताले जाने ठाउँ छैन, आश गर्ने मान्छे रहँदैन कोही।
छैन, हो छैन। त्यही भएर तपाईँले यो विधेयक भनेको के हो थाहा छ? यता पल्टायो दुर्गा प्रसाई, उता पल्टायो दुर्गा प्रसाई, यता गरो दुर्गा प्रसाई, उता गरो दुर्गा प्रसाई है। अनि एमाले आमा चकारी गाली, त्यो भएपछि
जुन दुर्गा प्रसाई ज्याद्रो मान्छे होइन त, कोहीसँग डराउँदैन झुक्दैन।
होइन म ज्याद्रो होइन, मैले आजसम्म नराम्रो काम गरेको छैन।
नराम्रो काम नगर्ने, कोहीसँग नझुक्ने, त्यो तपाईँको लाइन।
नझुक्ने, नझुक्ने त्यो लाइन। त्यही त मैले भनिनँ, मैले अहिले पनि भन्छु, त्यो कम्बोडियाको फाइलको सदनमा छलफल गर्नुपर्छ कि पर्दैन? त्यत्तिकै सकियो होइन यिनीहरूले, तर सकिएको छैन, सडकमा आउँछ। भनेपछि यस्तालाई जनताले भोट दिएर पठाउँछन्। अब
अब यो अन्तिम प्रसङ्ग, नेकपा एमाले र काङ्ग्रेस संसदका दुई ठुला दल मिलेर बनेको गठबन्धन 84सम्म आलो पालो भनेर केपी ओलीले भाषण गरेका थिए दरबार मार्गबाट। तर काङ्ग्रेसका नेताहरू बोल्न थाले, यो सरकार जुन कुनै बेला परिवर्तन हुन सक्छ, भएन केपी ओलीले धोका दिए हामीलाई भनेर काङ्ग्रेस नेताहरू बोल्न थाले।
होइन, यस्तो हो, 18 महिना बाँडे पनि 36 महिना बाँडे पनि हुनेवाला केही छैन, केही बिग्री उ छैन नि। यो एमालेसँग मिलेपछि नि काङ्ग्रेसको साख नि झन् गिर्दै गयो। अहिले गृहमन्त्रीको हालत हेर्नुहोस् न, रमेश लेखक एक पवित्र मान्छे थिए क्या, आजसम्म केहीमा परेका थिएनन् नि, तर रमेश लेखकको हालत के बनाइदिए?
छैन।
केपी ओलीले आफू सँगसँगै लग्यो कि लगेन?
होइन, अब जसको भारी केपी ओलीले बोकिरहेका छन्, रमेश लेखक त सुरक्षा घेराभित्र हाँगाएर हुँ गर्दै हिँडेकै छन्।
होइन, त्यो होइन नि। अब यो कुन स्थिति बनायो त काङ्ग्रेस र एमाले नि? काङ्ग्रेसले पनि नि एमाले जस्तै भयो नि त, एमालेको पार्टी त, ए काङ्ग्रेसको पार्टी एउटै हो नि।
काङ्ग्रेस एमाले उस्तै भए।
अनि सबै मिलेर प्रतिपक्ष कोही त कोही चाहिन्छ नि त, प्रतिपक्ष कोही नभएपछि अनि यहाँ किन एकतन्त्री शासन किन नचाहिने त?
चाहियो नि त एकतन्त्री शासन।
हजुर।
राजै ठिक भन्न थाले त मान्छेले। राजा ठिक हुन् भन्ने वातावरण कसले बनाएको भन्दा यिनीहरूले हो नि त।
यिनले काम राम्रो गरिदिएको भए त राजाभन्दा यिनै ठिक रहेछ भनेर भन्थे जनताले।
आज राजा गएको ठाउँमा कि त मान्छे दुई ठाउँमा छन्, कि राजा गएको ठाउँमा छन् कि म गएको ठाउँमा छन्। आस
राजा र दुर्गा प्रसाईसँग मात्रै आश छ जनतालाई।
जनतालाई त्यही देखिरहेछ। त्यो मैले देखाएको होइन नि त, त्यो त गएको उसले देखाएको।
हजुर।
जहाँ पनि जान्छु।
भनेपछि यो सत्ता गठबन्धन जुन कुनै बेला भत्ताभुङ्ग हुनसक्छ होइन, यही बुझाइ यहाँको।
यो सत्ता गठबन्धन जति बढी केपी ओली रहन्छन् नि त्यति छिटो राज संस्था आउँछ यहाँ।
भनेपछि त केपी ओलीलाई त राखी छोड्नु पऱ्यो नि, तपाईँले सहयोग गर्नु पऱ्यो नि त।
केपी ओलीलाई त अहिले हटाउने नै होइन। केपी ओलीलाई अहिले हटाउनु भनेको दुर्भाग्य हो हाम्रो लागि चाहिँ।
तपाईँको समर्थन छ, समर्थन छ तपाईँको केपी ओलीको सरकारलाई समर्थन छ त्यसो भए दुर्गा प्रसाईले।
होइन, केपी ओली जति रह्यो नि त्यति छिटो राज संस्था आउँछ।
भनेपछि यो सरकार, यो गठबन्धन भत्काउनु हुँदैन अहिले त्यसो भए।
हुँदैन।
कसरी आउँछ राज संस्था? यो दिवा स्वप्न हो भन्छन्।
राज संस्था राजा आउने भयो भने केपी ओलीले थाम्दा थामिन्छ, नेपालकै पुलिसले थाम्दा थामिन्छ? कस्तो खालको कुरा गर्नुहुन्छ?
होइन, राजा त आज भारत भ्रमणबाट नेपाल आउँदै हुनुहुन्छ।
अहिले आउँदै हुनुहुन्छ राजा, मलाई थाहा छ।
केही समय अगाडि भुटानका राजा आए, केही समय अगाडि अर्को देशका राजा आए।
राजा आउने दिन राजा साँच्चै आउनु पर्यो भने नि कहाँ यिनीहरू थाम्दा थामिन्छ? राजा भनेको राजै हो नि। मैले भने त एक राजा आए, दुई आए, तिन आए,
दिवा सपना होइन यो, त्यसो भए
यो कसैले दिवा सपना नदेख्दा हुन्छ। राज संस्था आयो।
रोक्न सक्दैन कसैले। ल भनिदिनुहोस्, 1 2 3 के के आधारमा राज संस्था फर्किँदैछ यो मुलुकमा? किन चाहियो राज संस्था?
होइन, अहिले तपाईँको यहाँ अनि एउटा राजालाई फ्याँकेर जनतालाई यो गर्नलाई यिनीहरूले राजा भगाएर छन् होइन, यिनीहरूले राजा फ्याँकेर छन्। राजालाई फ्याँकेर हामीलाई कति दुःख दियो नागरिकलाई। अहिले बुझ्यो नि त आम गाउँका मान्छेले। अब तपाईँ हेर्दै जानु न, अब धेर व्याख्यै गर्नु पर्दैन। राज संस्था त एक आयो, दुई आयो, तिन आयो,
कसैले रोक्न सक्दैन।
रोक्न सक्दैन।
अब कहिले आउँछ भनेर भनौँ भने तपाईँ ज्योतिषी होइन।
म ज्योतिषी होइन, तर तपाईँले पर्खिनु न, अलिक पर्खिनुहोस्। अब राजालाई आज आउन दिनुहोस् होइन।
हजुर।
मैले एजम्सन गरेको होइन नि, मैले अरूको जस्तो अन्दाज बोल्ने विज्ञ होइन क्या। राज संस्था आउँछ, वैदिक सनातन धर्म सापेक्ष हिन्दू राज्य बन्छ, नागरिकहरूको 20 लाखभन्दा मुनिको ऋण मिना हुन्छ, त्यो हुन्छ होइन।
राजा आएपछि हुन्छ त्यो।
राजा त राज संस्था राजा ठाउँ ठाउँ हुन्छ, यहाँ गर्ने मान्छे यहाँ छ नि, हुन्छ।
गद्दीमा राजा, जनताको माझमा दुर्गा।
जनताको माझमा दुर्गा प्रसाई हुन्छ। प्रधानमन्त्री जोसुकै होस् मलाई मतलब छैन।
दुर्गा प्रसाईले उठाएको मुद्दा कार्यान्वयनमा जान्छ,
कार्यान्वयनमा जान्छ, कार्यान्वयनमा गएर नेपाली नागरिक बचाउनु छ, नेपाल बचाउनु छ।
जनताले मुक्ति पाउँछन् त्यो दिन।
जनताले मुक्ति त्यही दिन पाउँछ। जुन दिन राज संस्था आयो नि त्यही दिन जनताहरूले मुक्ति पाउँछ।
ल फागुन 1 मा केन्द्रित बनाउँ। फागुन 1 मा तपाईँले केपी ओलीको दैलो अगाडि विशाल आमसभा 1 लाख मान्छे उतार्ने भनेर भन्नुभएको छ।
मैले अहिले 2 महिने कार्यक्रम राखेको छु
हजुर।
होइन, माघभरि र फागुनभरि। एमालेको लाल किल्ला भन्ने पहिला त भत्काउनु पर्यो, यसको जरो किल्लो यहाँबाट फ्याँक्नु पर्यो,
फ्याँक्नुहुन्छ?
फ्याँकिसक्यो त। अहिले म यहाँ एमालेकै मान्छे पनि छन् नि जिल्ला सदस्यहरू, सोध्यो भने तपाईँ कुन पार्टीमा हो भनेको पहिला त एमालेमा थियौँ, यो साल त रिन्यु गरिएन हो भनेर भन्न थाले। यिनीहरूको त के छ भनेको
होइन, अस्ति मात्रै एकजना युवा सङ्घका झापाका पिल्लर है, त्यो पिल्लर चाहिँ ढालेर तपाईँले आफ्नो अभियानमा ल्याउनु भयो, बुलेट किराँती।
बुलेट किराँतीहरू। अनि झापामा अहिले लु झापामा युवा सङ्घले एउटा कार्यक्रम गरोस् त, लु झापामा युवा सङ्घले पहिलाको जस्तो रबाब देखाएर कार्यक्रम गरोस् त, यहाँ हामीलाई नसोधिकन हामीसँग पहिला स्वीकृति लिनुपर्छ।
ए, झापामा युवा सङ्घले कार्यक्रम गर्न दुर्गा प्रसाईसँग अनुमति लिनुपर्छ।
आँखा झिमिक्क हुँदाखेरि यहाँ अर्कै चिज हुन्छ। पोरपोरार भएन, 27वटा गाडी एकैचोटि उडेनन्, गयो। अब त्यो पोरपोरारै हजुरबाउले घिउ खाए, अहिले हात सुङसुङ ना भनेर नातिले सुँगे जस्तो हुँदैन। अब गयो, एमालेको थियो, पत्याएका थिए मान्छेले, तर जनतालाई धोका दियो। कहाँ छ युवा सङ्घ, कोही कहाँ छ देखाउनु त एउटा ल त।
भनेपछि एमालेको जरो किलो उखेलेर फ्याँक्ने अभियान तपाईँले झापामा सुरु गर्नुभयो अहिले।
होइन, सुरु भइसक्यो। यिनीहरूले के दिए त नेपाली नागरिकलाई? म त हरेक कुरा दिँदैछु, स्वास्थ्य दिँदैछु, शिक्षा दिँदैछु मेची अञ्चलमा, विदेशमा अलपत्र भएका मान्छे ल्याउँदैछु।
भोलि स्कुल दिँदैछु सरस्वती पूजाको दिन।
ए स्कुल पनि दिँदै हुनुहुन्छ?
सिंहमाइनी स्कुल बनाइदिएको छु, 6 करोड जति लगानी गरेर भोलि दिँदैछु तपाईँहरूलाई साँची राखेर।
पोहोर एउटा स्कुल दिनुभयो, मोहनमाया माध्यमिक विद्यालयको भवन बनाइदिनु भयो होइन?
पोहोर एउटा स्कुल दिएँ, मैले डाक्टर सुरेन्द्र केसीलाई बोलाएको छु यहाँ, उहाँलाई साँची राखेर दिनलाई, दुर्गा प्रसाईले के गर्दो रहेछ भनेर।
ए सूर्य अह
यिनीहरूले त मरेका मान्छेको नाममा तपाईँको मूर्ति बनाउने, अनि गेट बनाउने, शहीद पार्क भन्ने,
खाने
अनि खाने। कुरो बुझ्नु भएन? त्यो
भनेपछि त नेताहरूलाई त दुर्गा प्रसाई फलामको चिउरा बन्ने भयो त्यसो भए।
होइन, त्यो त बन्दै जान्छ, हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्। गाउँ गाउँबाट नेता लखेटेनछन् भनेदेखि मलाई भन्नु होला।
लखेट्नै किन पऱ्यो र, भोट नहाले भइहाल्यो त।
होइन होइन, हेर्दै जानु न, कुट्छन् पनि, अब कुट्छन् पनि।
जनता रुष्ट छन्, रिसाएका छन् होइन? यही हो नि निष्कर्ष त।
निष्कर्ष यही हो।
भनेपछि कति आउँछन् मान्छे 1 गतेको दमकको सभा हेर्नलाई? त्यो दमकको चौरमा
चौरमा दमकको सभा हेर्नलाई कम्तीमा 1 लाख मान्छे हुन्छन्।
1 लाख मान्छे कम्तीमा हुन्छन्।
1 लाख मान्छे कम्तीमा हुन्छन्।
त्यसको आकर्षण चाहिँ के के हुन्छ?
त्यसको आकर्षण भनेको दुर्गा प्रसाईका नारा, दुर्गा प्रसाईको भिजन, दुर्गा प्रसाईले देखेका सपना, गरिब सर्वहारा भुइँ मान्छेको नारा हो। उनीहरूले छोडेर हिँडेको चिज मैले बोकेर हिँडेको छु। उनीहरूले बिर्से, मैले बोकेर हिँडेँ।
उनीहरूले जसरी राजनैतिक भर्याङ बनाए ती दुखी पीडित जनतालाई, तपाईँले पनि त त्यस्तै भर्याङ बनाउने त्यो खतरा त
मैले के को लागि भड्याङ बनाउनु? म के होइन, मलाई सत्तामा पुग्नु छ, सत्तामा पुगेर कमाउनलाई मलाई कमाउनै छैन।
सत्तामा पुग्नलाई, नेता बन्नलाई।
मेरो भएको व्यवहार बिगारेर म यहाँ गरिबलाई साथ दिएर हिँडेको छु। मलाई किन के कति चाहिन्छ?
मान्छे अरूबाट जे धोका भयो तपाईँबाट त्यो धोका हुँदैन होइन?
दुर्गा भवानी, दुर्गा माताको कसम हुँदैन।
कन्फर्म।
नेपाली नागरिकहरूलाई दुर्गा प्रसाईबाट, नेपाली नागरिक र नेपाललाई चाहिँ दुर्गा प्रसाईबाट धोका हुँदैन।
भर्याङ बनाएर माथि गएर फेरि तल पछाडि मात्रै भक्का खान जाने दुर्गा प्रसाई होइन त्यसो भए।
होइन होइन होइन, ओ तपाईँले सही कुरो गर्नुभयो। त्यो ठाउँमा पुगेर अहिले गाउँमा भक्का खाँदै हिँडेर केही काम छ? भक्का खानेहरूको भक्का खानको गाह्रै 2.5 लाखका जुत्ता लगाएर गएका छन्, हेर्न न गरिब गाउँहरू।
हो,
फेरि त्यो कुनै नाटक नि
नेताले जसरी धोका दिए त्यसको परिणाम होइन। तपाईँ नेताले जनतामाथि धोका नदिएको भए तपाईँको जन्मै हुँदैन थियो।
हो। कुरा त्यो हो। नेताले जन्माएको हो दुर्गा प्रसाईलाई, आवश्यकताले जन्माएको हो दुर्गा प्रसाईलाई। दुर्गा प्रसाई तँ जन्मी होइन भने नेपाल र नेपाली रहँदैन भन्ने हिसाब किताबमा पुगेर मेरो उत्पत्ति भएको। तपाईँ यति भन्दै मैले बिदा लिएँ।
हुन्छ, समय दिनुभयो, thank you very much.
हस् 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 हस्। कोही राजावादी शक्ति, कोही कुनै पनि पार्टीको मान्छेले नि त्यहाँ गेटमा गएर चाहिँ न सेनाले रोक्यो न कसैले बाई बाई गर्न गएनन् नि, सबै हाँसेर उडाए, होइन?
गएन। हो हो।
हो कि होइन? त्यो अपमान तरिकाले जुन तरिकाले बिदा गरेको थियो र पनि राजाले हाँसी हाँसी जानुभयो। र राजाले एउटा कुरो के भन्नुभएको थियो थाहा छ? राजाले पर्खिराख्छ, राजामा त्यो धैर्यता हुन्छ भनेको थियो क्या। त्यो कुरा राजाले पर्खिरहन पनि सक्छ, हेरिरहन पनि सक्छ भनेको थियो, प्रतिक्रिया दिँदैन भनेको थियो। तर राजाले प्रतिक्रिया दिएपछि के हुन्छ भन्ने कुरो त आज जनताहरूले यिनीहरूले देखे नि, नेताहरूले। त्यो वातावरण दुर्गा प्रसाईलाई जन्माउने, राजालाई यो बोल्ने वातावरण बनाउने कसको काम हो त?
तर आज दुर्गा प्रसाईले राजालाई अगाडि सारेर थप किचलोमा पार्ने काम गरेका छन्।
यिनै दलहरूको काम हो,
अब राजसंस्था फर्किँदैन भनेर गणतन्त्रवादी नेताहरू बोलिरहेका छन्। जस्तो गोकुल बास्कोटाको बोली पनि सुन्नुभयो होला, राजा फर्किन्छन् पोखराबाट काठमाडौँ फर्किन्छन्, टिकट काटेर आउँछन्, अन्त कहाँ फर्किने भन्ने कुरा गरे। तर तपाईँहरूले काठमाडौँमै धमाका गर्दै हुनुहुन्छ आज।
होइन? हामीले चाह्यौँ भने नि, जुन राजालाई जुन तरिकाले बोल्दैछन् नि, तपाईँले हेर्दै जानुहोस्। माओवादीको हिजो कार्यक्रम किन रोकियो? जहीँ तहीँ अब ढुङ्गाले हान्छन् भनेर स्थगित गरेर आएका। गाउँ गाउँबाट नेता लखेट्छन् यो सहरबाट नि, अब नेता लखेटिने दिन आउँदैछ नि, हेर्दै जानुहोस्, हेर्दै तपाईँ जानुहोस् न। तपाईँले को बास्कोटाले के भनौँ, को दलितले के भनौँ भन्ने कुरा छोडिदिनु न, त्यो कुरै छोडिदिनुहोस्। कसले के भनौँ भन्ने कुरा छोडिदिनुहोस्। राजाका अगाडि बाबाकी दुवाई भन्छ नि, यिनीहरू त्यही हुन्, यिनीहरूको अब उपाय छैन।
आज 3 बजे कति मान्छे हुन्छन् एयरपोर्टमा?
अब तपाईँहरूले देखिराख्नु भएको छ माहौल, तपाईँहरूले बुझ्नु भएको छ। मलाई त मिनिमम पनि 5 लाख मान्छे हुन्छन् जस्तो लाग्छ, हुनुपर्ने हो राजाको स्वागतमा हुन्छन्।
5 लाख मान्छे।
हेर्दै तपाईँ जान्नु न, सोसियल मिडियाले के भन्यो? सोसियल मिडिया कसको पक्षमा छ भन्नुहोस् त? टोटल इन्टायर सोसियल मिडिया 98% सोसियल मिडिया कसको पक्षमा छ?
तर सोसल मिडियाको भिड सडकमा त्यसरी आउँछ तपाईँले भने जस्तो।
होइन, त्यो पनि एउटा पोजिटिभ सन्देश हो नि त। अब त सोसियल मिडियाबाट केही वार त छ नि त, त्यही सोसियल मिडियाकै कारण हो नि त। प्रधानमन्त्री जहाँ जान्छन् लखेटिन्छन्। अब सबै लखेटिन्छन् गणतन्त्रवादीहरू, किनभने मान्छेले आँट गरेका थिएनन्, अब आँट गर्छन्, अब आँट गर्छन्। तपाईँले के बुझ्नुहोस् भने आज नेपालभित्रै नेपालीहरू ब्ल्याकलिस्ट भएर हिँड्नु परेको छ, ब्याङ्कको ब्ल्याकलिस्टमा, कालो सूचीमा। तिनीहरूको भविष्य छैन, तिनीहरूको परिवारै अन्धकारमा पारिदिने हो। त्यसले गर्दाखेरि अब राजा यो ब्ल्याकलिस्टबाट उम्किने हो, यो व्यवस्था ब्ल्याकलिस्टबाट उम्किने हो र परिवार जोगाउने हो भने नि राजालाई साथ दिनुपर्छ सबैले।
तपाईँले भन्दै गर्दाखेरि चाहिँ पछिल्लो सरकार बनेको करिब 6-7 महिना भएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा खासै जनताले मन पराउने किसिमका कार्यहरू भएको देखिएको छैन। यो अवस्था हुँदै गर्दा तपाईँले नै भने अनुरूप चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर अब गणतन्त्र जोगाउनको लागि फेरि प्रचण्डलाई प्रधानमन्त्री बनाउने खेल भइरहेको छ सिंहदरबार बालुवाटारमा भन्ने कुरा आइरहेको छ। यो के सत्य हो?
होइन, त्यो त हिजो बेलुका रातिको कुरो हो होइन। यिनीहरूको के निष्कर्ष निस्क्यो भनेदेखि केपी ओलीको कारणले गर्दाखेरि, केपी ओलीले को कारणले गर्दाखेरि तस्कर जोगाउने, भ्रष्ट जोगाउने, बिजुलीको पैसा उठ्न नदिने, यो कारणले झन् आगोमाथि तेल थपियो, घिउ थपियो। त्यसले गर्दाखेरि यिनीहरू सरकार चेन्ज गर्नेमा छन्। अब सरकार चेन्ज हुँदैन, अब अन्तरिम सरकार बन्छ।
कहिलेसम्म बन्छ अन्तरिम सरकार?
अब मेरो विचारमा जहाँसम्म लाग्छ म्याक्सिमम् टाइम लाग्दैन, धेरै टाइम लाग्दैन। अब यही चाहिँ नभनौँ होइन, टाइम लाग्दैन, किनभने राजा आज पोखराबाट काठमाडौँ आउनुभयो, त्यो गोकुल बास्कोटाले भनेको ठिकै हो। अब नारायण हिटी जानु हुँदैन, नारायण हिटी जाने पनि प्रवृत्ति छन्। तपाईँको चाहिँ नि निर्मल निवासबाट चाहिँ राजाले आह्वान गरेर हिँडेपछि चाहिँ नि अनि त्यहाँबाट बास्कोटाहरूले सोच्दा हुन्छ।
जस्तो राजावादीहरूमा मेरो गोरुको बाह्रै टक्का देखिएको छ, न तपाईँले राप्रपालाई सँगै लिएर हिँड्न सक्नुहुन्छ, न राप्रपाले तपाईँसँग आएर जोडिन सक्छ, न अन्य राजावादी राष्ट्रवादी शक्तिहरू चाहिँ एक ठाउँ हुन सक्छन्। यसको लागि दुर्गा प्रसाईले पहल गर्ने कि नगर्ने?
होइन, मैले राजावादी भनेको चाहिँ के हो मैले बुझिनँ होइन। म चाहिँ राष्ट्रवादी हुँ, राजा आफैमा राष्ट्रवादी हुँ। राष्ट्रको प्रतीक भनेको के हो? दुर्गाको प्रतीक भनेको के हो भन्दाखेरि मूर्ति हो नि एउटा। राष्ट्रको प्रतीक भनेको त राजा हो नि त, र नेपालको झन्डा हो, हो कि होइन? भनेपछि म त उहाँलाई राष्ट्रको प्रतीक भन्छु, राष्ट्रवादी भन्छु होइन। अब को राजावादी हो मलाई थाहा छैन होइन। र मेरो विचारमा अब आज जसले राष्ट्रिय झन्डा लिएर आउँछ त्यो राष्ट्रवादी हो, त्यो हाम्रो अभियानमा जोडिन्छ। जति बढी होइन जो मान्छे पार्टीको झन्डा बोकेर आउँछ त्यो पार्टीको भइगयो। हामीले त राष्ट्रवादी मान्छे खोजेको, त्यो देशको मान्छे हो।
जस्तो तपाईँले भनेअनुसार चाहिँ हरेक परिवर्तन हरेक विद्रोहमा धेरै व्यक्तिहरू शहादत भएको इतिहास छ हाम्रो। अब व्यवस्था परिवर्तन या फेरि राजसंस्था पुनर्स्थापना गर्दा फेरि कैयौँ व्यक्तिले ज्यान गुमाउनु पर्न सक्ने अवस्था आउँछ।
अब पर्दैन, अब केही पर्दैन। हिजो गणतन्त्र ल्याउनका लागि मान्छेले बुझेका थिएनन्, ज्यान गुमाए। 17,000 मान्छे मरेर नि को 17,000 मान्छेको खुनले, ब्लडले रगत लतपटेको खुनले, रगतले लतपटिएको जनयुद्ध कहाँ पुग्यो आज? कहाँ पुग्यो? त्यो शहीद परिवारले प्रचण्डहरूलाई सोध्नुपर्छ, वर्तमान जनजन शर्माहरूलाई सोध्नुपर्छ।
आज प्रचण्ड घर दैलोमा हुनुहुन्छ
होइन, आज किन त्यो स्थिति आयो? किन त्यो स्थिति आयो?
गणतन्त्र जोगाउनकै लागि।
जनताका सुख दुःख बुझ्नु अरे त्यतिखेर 62 63 52 सालमा बुझेको होइन, सर्वहारा वर्ग, उत्पीडन वर्ग, भुइँ मान्छे भनेर हिँडे होइन, अनि आज बुझ्नु पर्थ्यो। अनि त्यतिखेर 62 63मा फुलको माला लगाएर जिते बेलामा अजय सुमार्गीसँग गएर वाइन खाने, हेलिकप्टर चढेर गएर जनता बिर्सिने।
त्यति बेला तपाईँ पनि साथमै हुनुहुन्थ्यो।
होइन, मलाई त थाहा भएन, मैले त थाहा पाएपछि तिनीहरूलाई छोडिदिइहालेँ नि। अब अहिले आएर जनता गाउँमा गएर चाहिँ नि घरमा गएर कुरा गर्दा हुन्छ, अनि दुई चारजना वाइसिएलले कमेन्ट गर्दा हुन्छ। गयो जमाना, त्यो हजुरबाउले घिउ खान्थे, अहिले हात नातिले हात सुँघ भने जस्तो गनाउँदैन अब हात हजुरबाउले घिउ खाएको गयो। त्यो गयो 64को 64 फर्किन्छ।
तपाईँलाई उठाएको प्रश्न आज हिजो प्रचण्डबाट दुर्गा प्रसाईले चाहे जति पाएन, केपी ओलीबाट पाएन, त्यसैले राजाको पछि लाग्यो भन्ने एउटा जमात छ। त्यो जमातलाई के भन्नुहुन्छ?
मैले के पाएँ? मैले प्रचण्डका लागि त्यत्रो खर्च गरेँ, के पाएँ मैले?
के पाएँ? प्रचण्डले मेरो के ब्याङ्कमा लोन भनिदिएको, मेरो प्रपर्टी राखेर मेरो प्रोजेक्टलाई लोन दिएको, मलाई ब्याज मिना गरिदिएको छ प्रचण्डले, एउटा एफिलिएसन दिए प्रचण्डले, के दिए मलाई? केपी ओलीले मलाई के दिए? यत्रो गरेर चाहिँ करोडौँ खर्च गरेर हेलिकप्टरमा उडाएर पार्टी प्रवेश गराए, पार्टी एक गराए, दुईवटा कम्युनिस्ट मारवाडीसँग पार्टनरसिप गरेर देश सिद्ध्याए। मैले के पाएँ? मैले त पाइनँ। त्यसले गर्दाखेरि मैले पाउँछु भनेर मैले गरे पनि थिएन।
आज प्रश्न पारिदिनु कि केपी शर्मा ओलीलाई मैले निको नमानेर छोडेको हुँ, टिकट नपाएर छोडेको होइन भन्ने कुरा चाहिँ प्रश्न पारिदिनु।
म दुर्गा माताको कसम टिकट नपाएर होइन, म टिकट त्यो लड्दै लड्दिनँ नि। यो देशमा अब चुनावै हुनु हुँदैन भन्ने मान्छे म गएर कस्तो खालको कुरा गर्नुहुन्छ? म सांसद हुन्छु, केपी ओली जस्तो प्रधानमन्त्री हुन्छु, म प्रचण्ड जस्तो प्रधानमन्त्री हुन्छु। त त्यस्तो पनि हुन्छ, लुकी लुकी हिँड्ने प्रधानमन्त्री हुन्छ? प्रधानमन्त्री भनेको पेन हिँड्नुहोस् न जनता काम गरेर।
भनेको व्यवस्था परिवर्तन भएपछि दुर्गा प्रसाई प्रधानमन्त्री।
होइन, मलाई थाहा छैन म प्रधानमन्त्री हुन्छु हुन्न, मलाई थाहा छैन। व्यवस्था चाहिँ परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ। सर्वहारा वर्ग र भुइँ मान्छेका लुटिएका घर जग्गा जमिन छन् नि, ब्याङ्क सहकारी र लघुवित्तले त्यो फुकुवा हुनुपर्छ, फिर्ता पाउनुपर्छ। ब्ल्याक लिस्टमा परेका मान्छेहरूले ब्ल्याक लिस्ट हट्नुपर्छ, ब्याङ्कबाट ब्ल्याक लिस्ट भएका मान्छेले देशलाई लगेर ब्ल्याक लिस्टमा हाले यिनीहरूले, होइन? तपाईँको युवाहरू विदेशबाट फर्किनुपर्छ। मेरा अरू कुरा धेर छैन।
जस्तो यो भन्दै गर्दाखेरि चाहिँ जब गणतन्त्रमाथि खतरा पर्छ या सङ्कट आएको देखियो,
तिनवटा मिल्छन्,
प्रचण्डले सबै कामै छोडेर आउनुभयो,
अनि तिनवटा मिलेर खाने हो नि त। अनि त्यहाँबाट
तर राजावादीहरू जसरी आज मुद्दा सक्रिय भएको बेलामा, देशव्यापी रूपमा आवाज उठिरहेको बेलामा तपाईँहरू चाहिँ किन मिल्न सक्नुहुन्न भन्ने
अनि हामीले मिल्नै पर्दैन। राष्ट्रिय झन्डा मैले बोकेर हिँडेको छु, माहौल अहिले दुर्गा प्रसाईमय भएको छ, राजामय भएको छ। यो समय मुना चियाको हो भने जस्तो यो समय राजा र दुर्गा प्रसाईको हो। सकिहाल्यो नि कुरो, सबै आउनु नि, सबैलाई म आह्वान गरेको छु त। राजेन्द्र ऊ त्यो राप्रपाका साथीहरूलाई पनि भन्छु आउनुहोस् राष्ट्रिय झन्डामा, अरू को को छन् साथीहरू आउनुहोस्, होइन? अब सबैजना आएर एक भएर व्यवस्था परिवर्तन गरौँ, होइन? सबै ठिक हुन्छ। यो के मेरो कम्पिटिटरै होइन नि राप्रपा, राजावादी भन्नु भयो नि तपाईँले, मेरो कम्पिटिटर होइन नि, म पार्टी होइन, चुनाव लड्दिनँ।
तर राप्रपाको कम्प्युटर तपाईँ हुनुभएको छ आज।
होइन, म कसरी भएको छुइनँ उनीहरूसँग चुनाव लड्ने हो र म के राजेन्द्र लिङ्देनसँग चुनाव लड्छु, ज्ञानेन्द्र शाहीसँग लड्छु? लड्दिनँ नि, लड्दिनँ। तपाईँले के बुझ्नुहोस् भने यो व्यवस्था परिवर्तन हुन्छ, छिट्टै अन्तरिम सरकार बन्दैछ। त्यो अन्तरिम सरकारले कार्यकारी प्रधानमन्त्री बनाउने, जनताबाट चुनिएको प्रधानमन्त्री बनाउनलाई संविधान जारी गर्छ। अन्तरिम सरकारले अन्तरिम संविधान बनाएर काम सुरु गर्छ। 2047 संविधानमा के के गर्नुपर्ने त्यसमा मिलाउँछ है। र गरिब सर्वहारा वर्गको जुन लघुवित्त सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना हुन्छ, 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने वातावरण बनाउँछ। विदेशमा का जेलमा भएका युवाहरूलाई यही देशमा फर्काउँछ, त्यहाँ गएर घुँडा टेक्छ, नमस्ते गर्छ, माफ मागेर पनि फर्काउँछ त्यहाँका प्रधानमन्त्रीहरूसँग हात जोडेर आफ्ना नागरिकहरूलाई यही देशमा फर्काउँछ। 7000 युवा छन् विदेशमा बेचिएका चेलीबेटीहरू फर्काउँछ। फर्स्ट नेपाल फर्स्ट नेपाली भन्ने नारामा अब नेपालीहरूलाई हिँडाउँछ।
जस्तो पूर्व प्रधानमन्त्रीहरूले पूर्व राजाको सम्बोधन आउँदै गर्दा जेल हाल्नेसम्मको धम्की दिए। अब तपाईँहरूले यो विद्रोह सुरु गर्नुभयो या आन्दोलन सुरु गर्नुभयो भने उहाँलाई निर्मल निवासबाटै पक्राउ नगर्ला भन्न सकिन्छ?
कसरी पक्रिन्छ? हलिहलीले मालिकलाई पक्रेको रेकर्ड छ?
बाबुराम भट्टराईले धम्की त दिइसके,
हट हट, उसको कुरै नगरौँ न।
कुरै नगर्ने,
हट, त्यस्तो मान्छेको पनि कुरा गर्नुहुन्छ, त्यो मान्छेको भाँडो हो। तपाईँले उसलाई मान्छे भनेको के छ हालत हेरौँ त, के छ हालत हेरौँ त आज बाबुराम भट्टराईको।
हालत खराब छ आज।
राम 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 राम, बाटोमा एक्लै हिँड्न सक्छ? एक्लै हिँड्नुहोस् त। तपाईँ भन्ने लायकको मान्छे हो बाबुराम? छोरीलाई, ज्वाइँलाई, स्वास्नीलाई, त्यो हाम्रो गाउँमा डुमहरू थियो क्या, सम्धि सम्धिना एकै ठाउँमा भात बस्थेर नि बिहामा लडाइँ गर्थे, अनि एकछिनमा एउटै केरा पातमा भात खान्थे क्या, सम्धि सम्धिना छोरा त्यस्तै। छ्या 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 छ्या, त्यो पनि मान्छेको भाँडो हो। डक्टरेट गरेर कहाँ पढेको रहेछ त्यो मान्छेले? छि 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 छि, त्यस्तो मान्छेको पनि कुरा गर्नुहुन्छ तपाईँ? राम राम राम।
जस्तो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय अत्यन्त विवादमा तानिरहँदा एकपछि अर्का एमालेका गतिविधिहरू या युवा सङ्घ या भातृ सङ्गठनहरूका गतिविधिहरू अलिकति अराजक र जनतालाई असह्य देखिएको छ। यो हेर्दै गर्दाखेरि त उहाँहरूले नै यो व्यवस्थामाथि प्रहार गरेको जस्तो लाग्दैन?
होइन, उनीहरूलाई नै यो व्यवस्था ठिक नभएर नि तपाईँलाई भरे सबैभन्दा पहिला नि हिन्दू राज्य ल्याउँ भनेर चाहिँ सबैभन्दा पहिले गजाङ गुजुङ गराउने नि केपी ओली हुन्। प्रचण्डहरूले यो कुरो बुझेकै छैन। गणतन्त्रको अलिकति माया प्रचण्डलाई छ हो, नभए यो गजाङ गुजुङ गणतन्त्र त मन परेकै होइन नि केपी ओलीलाई, कुरो बुझ्नुभयो? त्यसले गर्दाखेरि भरे लास्टमा हजुरबुवाले नि नाति अब तर म मिलौँ, राजा पनि ल्याउँ होइन, अब जाउँ भनेर भन्ने दिन आउँदैछन्। ल
ए राजा ल्याउ नाति मिलाउँ भनेर पनि तपाईँ तयार हो?
होइन, राजा ल्याउने कुरा र उसको कुरामा म तयार भइहाल्छु। राजा ल्याउँ, हिन्दू अधिराज्य घोषणा गरौँ, गरिबका ऋण बिना हुने भएर मैले भनेको कुरा भयो भने त पुग्यो नि मलाई। मैले खोजेकै त्यही हो, मैले खोजेकै त्यही हो नि त।
त्यो अवस्था भयो भने केपी ओलीसँग मिल्न पनि तयार हुनुहुन्छ।
होइन, त्यो अवस्था भयो भने केपी ओलीसँग मिल्न कुन चाहिँ ठुलो कुरो हो त? हाम्रा माग पुरा हुन्छन् भने केपी ओलीसँग मिल्नलाई किन झगडा गर्नु पर्थ्यो र? होइन
तपाईँले त्यो एङ्गलबाट भन्नुभयो, तर प्रधानमन्त्रीज्यूले पटक पटक प्रचण्डलाई राजावादी भन्नुभएको छ। तपाईँको पोल खोलिदिउँला, तपाईँ धेरै जाने नहुनुहोस्, बर्ता नहुनुहोस् भनेको अभिव्यक्ति पनि आयो।
होइन होइन, अब तपाईँले अहिले यो राजनीतिक उसमा भर्खर कुरा हुँदैछ, राजाको कुरा भर्खर बहसमा आएको छ नि त नेताकोमा होइन, कुद्न थालेका छन् नि, अलिक कुद्न दिउँ न, दुई चार दिनमा यो सबै ठिक हुन्छ, आउँछन्। सेना पनि बोल्यो होइन, सेनाले के भन्यो भनेदेखि आज सही कुरा गर्नुभएको छ। प्रधान सेनापतिलाई म धन्यवाद पनि दिन चाहन्छु, सलाम पनि भन्न चाहन्छु। सेना भनेको सरकारको हुँदैन, राष्ट्रको हुन्छ जुन भन्नुभयो नि, र नेपाली नागरिकले जे भन्छ सेनाले त्यही गर्छ।
सेना हाई अलर्टमा छ आज।
सेना हाई अलर्टमा छ, सेना सबै हाई अलर्टमा छ। सेना मात्रै होइन, अरू पनि हाई अलर्टमा छन् यहाँ, अरू अरू छन् नि त, उत्तर दक्षिणका देशहरू सबै हाई अलर्टमा छन् नि।
अरू भन्नाले को?
छिमेकीमा बम पड्किन, छिमेकी देशमा बम पड्किन आँटेपछि छिमेकीलाई निन्द्रा लाग्छ, ऊ छिटिएर चिज त्यहाँ पुग्दैन। त्यसले गर्दा सबै हाई अलर्टमा छन्।
सेना त अहिले नेपाली सेना राज्यको सुरक्षा गर्छ कि तपाईँहरूलाई साथ दिन्छ?
होइन, नेपाली सेनाले जनताले जे चाहेको त्यसलाई कदर गर्नुपर्छ। यो पनि पृथ्वीनारायण शाहको लिगेसी बोकेको सेना हो, यो प्रचण्ड केपी ओलीहरूको सेना होइन।
तर त्यो भन्दै गर्दा त हिजो दरबार हत्याकाण्ड पछाडि जब पूर्व राजाले श्रीपेच बुझाउँदै हुनुहुन्थ्यो त्यति बेला त सेनाले साथ दिएन।
गद्दार गरे, गद्दारहरूले गद्दार गरे त होइन।
अब
राजदरबारको हत्याकाण्ड हुँदाखेरि प्रज्वल शमशेरै थियो होइन, अहिले प्रज्वल शमशेरको परिवारै यहाँ छैन नि।
अमेरिका हुनुहुन्छ।
को को छ? प्रज्वल शमशेरकै नेतृत्वमा त भएको नि त्यो घटना। अनि त्यति कुरा तपाईँले बुझ्नु भएको छैन? ऊ अमेरिकामा छ, ऊ यहाँ आउनै सक्दैन
हिजो धोका दिएको सेनाले अब साथ दिन्छ भन्न सक्नुहुन्छ?
होइन। अब सही सेनाले साथ दिइहाल्छन् नि, कि त प्रज्वल शमशेर जस्तो बसाइ जानु पऱ्यो। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि तपाईँ यो कुरामा क्लियर हुनुहोस् भाइ। अब यो धेर लामो बहस पनि नगरौँ, आजलाई यति नै गरौँ। ल नमस्ते।